ए ठुलो माछा।
ठुलो माछा थुप्रो छन्, क्विन्टलका क्विन्टल सुन ल्याउने मान्छेहरू अरू छन्। यता गएर उता गएर त्यही कृष्णबहादुर महरा मात्रै पर्दो रहेछ। ऊ जसले पनि जो आए पनि ठुङ्ने भनेको चाहिँ कृष्णबहादुर महरा मात्रै रहेछन्। कस्तो चाहिँ ब्याड लकवाला मान्छेहरू हुन् बुद्धिन म, जो आयो उनलाई पक्रिन्छन्, जो आयो उनलाई ठुङ्छन्। फागुन 21 मा चुनाव हुँदैन, दुर्गा प्रसाईले भनेकै छन्। यही जेनेरेसन जेडवाला भाइ बहिनीहरूले पनि अब छोड्नेवाला छैनन्, अर्को आन्दोलनको तयारी गर्दैछन्। तिनै सुशीला कार्की यिनै अहिलेकी प्रधानमन्त्रीले के भनेकी थिइन् भने यो रविलाई अन्याय भयो, कहिले यता लान्छन् कहिले उता लान्छन्, कति अन्याय गरेको कति दुःख दिएको त्यो एकजनालाई भन्थिन्।
हो
अहिले आफू प्रधानमन्त्री भएको बेलामा निकाल्नु नि त, किन ननिकालेको? त्योभन्दा नालायक गृहमन्त्री नेपालमा फेरि जन्मिँदैन। रवि लामिछानेले चालेको एउटा पाइला त चाल, मयौँ भन्ने हस्तीलाई समाउन सक्ने हिम्मत तिमीमा छैन, किन गृहमन्त्री खान गएका? यस्तो क्रिटिकल बेलामा हामीलाई धेरै केही चाहिएकै छैन। तिनै भाइ बहिनीहरूको माग पुरा गरिदिनु भयो, हामीलाई केही चाहिएको छैन।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, अहिलेको अवस्था जुन जेनजी आन्दोलनपछि सरकार बनेर यो जुन अवस्था छ नि, यो अवस्थालाई यहाँले कुन रूपमा हेर्नु भएको छ? यो अन्यलपूर्ण सङ्कटपूर्ण भन्छन् मान्छेहरू, डाक्टर साहब नै सङ्कटपूर्ण अन्यलपूर्ण देख्नु भएको छ कि दिशा देख्नु भएको छ कि के छ?
हजुर, अहिले अन्यलपूर्ण सङ्कटपूर्ण नै छ, किनभने विश्वलाई चकित पार्ने खालको जेनजीको जुन आन्दोलन थियो
हजुर।
विश्व चकित नै परेको हो। टक अफ the town नै थियो भनौँ न त्यो कुरा। त्यो चाहिँ 24 घन्टामा 2/3 मेजोरिटी, झन्डै 2/3 पुगेको मेजोरिटीको सरकारलाई धुलो चटाइदिए। धुलो कस्तोसम्म स्थिति भयो भने आर्मीको शरण परेर मेरो ज्यान बचाइदिनुहोस् न हजुर भनेर भाग्नु पर्यो मुलुकको प्रधानमन्त्रीले।
हो।
यो कसैले कल्पना गरेका थिएन। र पुराना यी तीन ठुल्ठुला भनिएका दलहरू जुन छन्, विगत लामो समयदेखि मुलुकलाई चुसेर बसेका, अरबौँ कमाएर कोठा भरिभरि पैसा राखेर विदेशका ब्याङ्कमा कति थुपार्या होलान्, अरू नदेखिएका पैसा कति होलान्, आफन्तमा पाँचेका पैसा कति होलान्, र यिनीहरूको साम्राज्य तोडिएला भन्ने उनीहरूलाई लागेकै थिएन।
हो।
किनभने उनीहरू अजम्बरी छौँ, हामी मर्दा पनि मर्दैनौँ र यो राज्य सत्ता हाम्रो हातबाट कसैले लिनै सक्दैनन् भनेर नेपाली जनतालाई बेकुफ बनाइरहेका थिए।
हो।
त्यस्ताहरूलाई पछारेर भाग्ने बनाएर, दुलोभित्र लुक्ने बनाएर जुन किसिमको मुभमेन्ट भयो हाम्रा भाइ बहिनीहरूले गरे, तर उनीहरूले न्याय पाएनन्।
हजुर।
उनीहरूले उनीहरूको उद्देश्य, उनीहरूको केही अरू ठुलो केही कुरै थिएन। सुशासन आओस् मुलुकमा, भ्रष्टाचार नहोस् र दोषी भएकाहरूलाई कारवाही होस् भन्ने त थियो।
हो।
त्यो त त्यत्तिकै पनि सरकारले गर्नु पर्थ्यो। त्यसो नगरेर अनि उनीहरूको पछि गएर केही मागहरू थिए, मुलुकमा कार्यकारी प्रधानमन्त्री बनोस्, किनभने त्यसो भयो भने दिगो पनि हुन्छ, राम्रो पनि हुन्छ र भन्ने एउटा कार्यकारी प्रधानमन्त्रीको कुरा पनि थियो, प्रादेशिक संरचना हटाउने कुरा पनि थियो, सुशासन विकास निर्माणका कुराहरू थिए भनौँ न, अथवा अल जेन्युन मागहरू थिए जेनजेडका।
हो।
अनि त्यो उनीहरूलाई सपोर्ट गर्दै र उनीहरूलाई उकास्दै, यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई त ठिङ्गुरा ठोक्नुपर्छ, जेलमा कोच्नुपर्छ भन्नुहुन्थ्यो अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी।
हजुर। हो, चाह्यो भने 5 दिनमा सबैलाई कठघरामा ल्याउन सकिन्छ पनि भन्नुहुन्थ्यो।
अनि कठघरामा ल्याउनुपर्छ, राजीनामा मात्रै दिएर हुँदैन नि, यिनीहरूले सुख पाउँदैनन् भन्दै ती भाइ बहिनीहरूलाई उकास्नु भएको उहाँले। त्यसै गरेर भ्रष्टाचारकै कुरा गर्ने हो भने भ्रष्टाचार के ठुलो कुरा हो, 5 दिन 7 दिनमा चाह्यो भने टुङ्गो लगाउन सकिन्छ भ्रष्टाचारीलाई भनेर गुड्डी हाँक्नुभयो। र ती भाइ बहिनीहरूले पनि पत्याए, हामीले पनि पत्यायौँ।
हजुर।
किनभने पहिलोचोटि नेपालमा महिला पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे र आन्दोलनमा त्यसरी हिँडेको मान्छे र नयाँ भाइ बहिनीहरूलाई उकासी राखेको मान्छेले भेटिन् भने त गर्छिन् होला भन्ने कता कता थियो। तर कुर्सीमा पुगेर बस्ने बित्तिकै उनको माइन्ड चेन्ज भयो। उनले अब जेन्जीलाई चिन्न छोडिन् तिनीहरूलाई, तिमीहरू को हौ?
हो हो, जेनजीको वास्तविक लिडर को हो मलाई पनि थाहा छैन भनेर शीतल निवासमा उहाँले भन्दै हुनुहुन्छ।
मलाई लिडर पनि थाहा छैन, तिमीहरूको माग के थियो र माग पनि थाहा छैन। माग त्यही घाइतेलाई उपचार गरिदिएकै छ, मरेकालाई 10 लाख दिएकै छ, सकिगयो नि पो भन्छन् त अहिले त।
हो।
ऊ त चुनाव गराउने कुरा गर्न थालिन्, फागुन 21 गते चुनाव गराउँछिन् अरे। जुन कुरा घोर आपत्तिजनक छ। 84मा इलेक्सन त्यसै भइहाल्थ्यो, रेगुलर इलेक्सन नै हुन्थ्यो। मध्यावधि चुनाव गराउनको लागि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि 76 जना मान्छेले जीवनको आहुति दिएका होइनन्। रगतका थोपा कुल्चेर भाइ बहिनीहरू, स्कुलमा पढ्ने भाइ बहिनीहरूका रगतका थोपा कुल्चेर प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि बदमासी गरियो, धोका दिइयो, झुटो कुरा बोलियो, चुनाव चाहिएको छैन। मुलुकमा जिन उनीहरूले उठाएका मागहरू सम्बोधन हुनु पर्यो। जसले गोली हान्न अर्डर दिएको हो उसलाई हान्नेलाई लगेर कोच्नु पर्यो जिन्दगीभरि फेरि नउठ्ने गरेर, किनभने स्कुल ड्रेसमा भएका हाम्रा भाइ बहिनीहरूलाई गोली हानिएको छ, मारिएको छ। यो विश्वमा यस्तो घटना हुँदैन। स्कुले बच्चा बच्चीहरूलाई गोली हान्दैन कसैले पनि। यहाँ हानेर अपराध गरिएको छ र अपराधीहरू खुल्ला छाती पारेर हिँडेका छन्, किनभने सुशीला कार्कीले पक्रिन्नन्, गृहमन्त्रीले पक्रिँदैनन्, यिनीहरू पानी मरुवा पनि रहेछन्।
हजुर।
यिनीहरूलाई त पूर्व प्रधानमन्त्री केपी ओलीले त झिँगो बराबर पनि गनेको छैन। गृहमन्त्रीलाई भन्दै थिए, ए भाइ धेरै नचम्किनु है तिमी ए बाबु ए बाबु धेरै नचम्किनु तिमीले भनेर यिनलाई गन्दै गनेनन्।
हो, बाबु भनेका छन्। हो
अनि जुन छानबिन आयोग बनाएको छ, छानबिन आयोगले भनिदिइसक्यो फौजदारी मुद्दामा तपाईँहरूले समातेर पक्रेर कारवाही गरे हुन्छ भन्ने कुरा आइसकेको थियो
हो हो, आएको प्रतिवेदन कुर्नु पर्दैन भनेर।
भनेर आयोगले नै भनिसक्यो।
हो।
अब यिन चाहिँ आयोग बनाएर अब 3 महिनापछिको रिपोर्टपट्टि लगिन् र मुलुकलाई चाहिँ चुनाव लगिन्। अब चुनाव गराउनपट्टि उनको ध्यान छ, तर विडम्बना उनले यो छठसम्म देख्न भ्याउँछिन् भ्याउँदैनन्। शेरबहादुर देउबा र आर्जुकै हालत हुने हो कि केपी ओलीकै जस्तो गरेर हजुर मलाई बचाइदिनु पर्यो भनेर सेनाको शरण परेर दुलाभित्र पस्नु पर्ने हो, हेर्न बाँकी छ। तर 6 महिनासम्म यी टिक्दिनन्, किनभने जुन जेनेरेसनले 24 घन्टा 30 घन्टाको बिचमा 2/3 हटाएको थियो, अब आफूलाई धोका दिएर प्रधानमन्त्री बनेकी मान्छेलाई उनीहरूको माग पुरा हुँदैन भने छोड्छन्?
हजुर
कुनै हालतले पनि छोड्दैनन्। अब त उनीहरूलाई उनीहरू मात्रै छैनन्, उनीहरूलाई त सम्पूर्ण नेपालीहरूको साथ छ अहिले।
हजुर। डाक्टर साहब, सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीले किन खुट्टा कमाइन्? खुट्टा कमाउनु पर्ने कारण के हो उनले?
होइन, उनको पछि बुझ्दै जाँदाखेरि हामीले जस्तो सम्झेको थियो त्यस्तो ऊ मान्छे नै होइन रहेछन्, ऊ क्वालिटीको त मान्छे नै होइन रहेछन् ऊ त।
ए डाक्टर साहब, त्यसो भए हामी भ्रममा रहेछौँ, तपाईँ भ्रममा?
हामी भ्रममा रहेछौँ नि, हामीलाई भ्रममा पार्ने खेलाडी रहेछन् मान्छे, खेलाडी। ऊ पढाइमा पनि लद्दु थिइन् अरे, यो न्यायाधीश हुने क्रममा पनि सबैभन्दा पछि, सबभन्दा लास्टतिर तानतुन पार कहाँबाट प्रधान न्यायाधीश भइन् त्यो चाहिँ मलाई थाहा भएन। तर यिनका कर्तुतहरूको बारेमा यिनले चाहिँ त्यो सर्दो खोला छ, सर्दो खोलामा भूमाफियासँग मिलेर भूमाफियाहरूलाई बचाउनमा यिनको सिग्नेचर भएको कुरा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले देखाउनु भएको छ, उहाँसँग फाइल छ।
हो हो।
यी चाहिँ भूमाफियाहरूसँग मिल्ने पहिल्यैदेखि यिनमा खोट रहेछ, खुट्टो मात्रै खोच्याङ खोच्याङ गरेर हिँड्तिन, खुट्टो मात्रै होला, अब यस्तै हो, फिजिकल्ली त मान्छे जो पनि हुनसक्छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अब लाई भनेर लागिराखेको थियो, तर भित्रै खोट रहेछ, भित्रै खोट। त्यसकारण त्यो 76 जनाको श्राप लाग्छ र सम्पूर्ण हाम्रा इमान्दार राष्ट्रवादी, मुलुक प्रेमी र भ्रष्टाचार विरोधी न्यायप्रेमी सुशासन चाहने भाइ बहिनीहरूको पनि आँसु लाग्छ, श्राप पनि लाग्छ र सबै नेपालीको नजरमा अहिलेसम्मको निकममा प्रधानमन्त्री दर्ज भइन्।
हजुर, भनेपछि सुशीला कार्की अहिलेसम्मकै निकममा प्रधानमन्त्री।
त्यस्तो देखियो, किनभने भोलिपल्टै जसले गोली हानेको थियो त्यतिखेर झ्याप झ्यापी लगेर थुन्न कसले रोकेको थियो नि? सबै नेपाली जनताले स्याबास बल्ल भेटियो भन्थे, ती भाइ बहिनीहरू पनि खुसी हुन्थे, सबै नेपाली जनताहरू खुसी हुन्थे। पक्रिनु पर्ने अरू पनि धेरै आधार थिए। भुटानी नक्कली शरणार्थी प्रकरणकै काण्ड लगाएर पक्रेर थुन्दै पनि हुन्थ्यो। गिरिबन्धु टी स्टेटमा त सर्व अदालतले नि दोषी देखाएको छ, कैफियत गर्यौ भनेको छ, त्यही कारणमा लगे पनि हुन्थ्यो। यो पैसा कहाँबाट आयो भनेर डढेको पैसा देखाएर जेमा लगे पनि हुन्थ्यो। त्यत्रो मान्छे मरेको देखेकी थिइन् त तिनले। मलाई त अहिले आफ्नो मुलुकको सम्माननीय प्रधानमन्त्रीप्रति लाज लाग्छ, नाम लिन पनि मन लाग्छ, घृणा लाग्न थालिसक्यो मलाई। किनभने ठुलो धोका दिन प्रधानमन्त्री हुनु परेको थियो, किन नहुनु नगर्नु नि त नसक्ने भए, अथवा कसले गर्न दिएन, मलाई फलानाले गर्न दिएन, म ट्र्यापमा परेँ भन्नु, राजीनामा दिनु, छोडिदिनु, गर्न सक्ने मान्छे आउँछन्। र अब फेरि अर्को आन्दोलन गर्दैछन्।
हजुर,
अर्को आन्दोलनमा
अबको आन्दोलन के का लागि डाक्टर साहब? अब जेनजी युवाहरू फेरि आन्दोलन गर्ने कुरा गर्दैछन्।
उनीहरूले आन्दोलन उनीहरूको माग एउटै पुरै भएकै छैन, उनीहरूको माग पुरा गराउनको लागि गर्नु परेन। 76जना मान्छेहरूको जीवनको शहादत प्राप्त गरेका छन्, ड्याङ ड्याङ गोली हानेर मार्दिएका छन् अर्काका छोराछोरीलाई, स्कुलको ड्रेस लगाएका बालबालिकाहरूलाई। तिनीहरूलाई सजाय नदिँदासम्म उनीहरूले छोड्छन्? आन्दोलन त गर्छन् गर्छन्, तपाईँ हामीहरूले नगर्देऊ न बाबा भनेर हात जोडे पनि उनीहरू मान्नेवाला छैनन्। आन्दोलन उनीहरूले गर्छन् र उनीहरूलाई सपोर्ट नेपाली जनताले गर्ने भए अब, किनभने अन्याय र अत्याचार भन्ने कुरो त सबैले बुझे छुट्याए नि। त्यसकारण जसरी बोलिएको थियो त्यो अनुसार काम गरिएन भने धोका दिइयो,
त्यसो भए अब जेनजीहरूले आन्दोलन गर्यो भने सुशीला कार्कीलाई सत्ताबाट निकाल्छन् डाक्टर साहब। अहिलेको नेताहरूलाई लखटे जसरी लखर्छन्, शेरबहादुर देउवाको धर्मपत्नी लगायत शेरबहादुर देउवालाई चाहिँ लसार पसार गरे यसरी पिटे जसरी फेरि अहिलेको सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई जेनजी युवाहरूले लखेट्छन्।
मलाई त्यस्तो लाग्छ, त्यसो गर्छन् भन्ने मलाई लाग्छ। त्यति मात्रै गर्दै त हुन्थ्यो, त्योभन्दा पनि खतरनाक पाराले उत्रिन्छन् कि भन्ने चाहिँ लागेको छ मलाई यहाँ। किनभने उनीहरूले अब कुरो बुझिसके, उनीहरूले धेरै कुरो थाहा पाइसके, उनीहरूले त्यो दिन के के गल्ती गरियो भन्ने कुरो पनि थाहा पाए, त्यसलाई पनि करेक्सन गर्छन्। अब मेच्योर्ड किसिमको डिसिजन पनि हुनु पर्यो र उनीहरूको जेनेरेसनबाट मन्त्री हुनु पर्यो। उनीहरूको जेनेरेसनबाट कोही मन्त्री कसलाई बनाउँछिन् भन्ने कुरै थाहा छैन उनीहरूलाई। उनीहरूले विजय प्राप्त गरेको हो, उनीहरूले पुरानो सरकार सत्ता ढालेर नयाँ सत्ता यिनीहरूले बनाएको हो, यिनीहरूले विजय प्राप्त गरेको हुनाले यिनीहरूको इच्छा बमोजिम मन्त्री बन्नुपर्छ, गर्न सक्ने काबिल मान्छेहरू छानिएर आउनुपर्छ।
हजुर हजुर डाक्टर साहब, अब सुदन गुरुङले अब त अति भयो, अब त हदभन्दा पनि बढी भयो भनेर उनले धेरै कुराहरू भनिराखेका छन्। फेरि आन्दोलन गर्ने कुरा छ। अबको आन्दोलन चाहिँ के का लागि गर्नुपर्छ सुदन गुरुङ लगायत जेनजीहरूले? डाक्टर साहबको सुझाव के हो? अब के के हुनुपर्छ अबको आन्दोलनबाट?
धेरै मागै छैन, केही गर्नै पर्दैन। उनीहरूले भनेको बेसिक कुराहरू पुरा गरिदेऊ न भइहाल्यो नि। उनीहरूले भनेको छ कार्यकारी प्रधानमन्त्री बनाऊ, अपराधीहरूलाई थुन, भ्रष्टाचारीलाई थुन, सुशासन ल्याऊ, मुलुकमा शान्ति अमन चयन कायम गराऊ भनेको बेसिक कुराहरू छन्। त्यति गरिदिए भइगयो नि, अहिले पनि गरे हुन्छ। अहिले सुशीला कार्कीजीले नै गरे पनि भयो, अहिलेको सरकारले गरे पनि हुन्छ, अझै पनि मौका छ। होइन, उहाँले चाहिँ अलिकति समय लिएर कानुनका ती पाना पल्टाएर खुङ्गी पार्नलाई र जेलबाट निक्लिनै नसक्ने हिसाब गरेर अलिक दिन समय लिएको भए त्यो मैले बुझिनँ।
हजुर
तर एक महिना भइसक्यो, अत्तो पत्तो छैन। उहाँले क्लियरली भनिसक्नुभयो, खोइ यिनीहरूको माग के माग थियो र यिनीहरूको मागै उनको मागैलाई एड्रेस भएन भनेपछि त कस्तो काइते मान्छे, कस्तो झुटो बोल्ने मान्छेलाई हामीले प्रधानमन्त्री मान्नु परेको।
हो। उहाँले त अब जेनजीको लिडर को हो, जेनजी को नै चिन्न छाडिसक्नुभयो प्रधानमन्त्री सुशीला कार्कीले।
उहाँले चिन्न छाडिसक्नुभयो, राष्ट्रपतिले भेट्नै अब भेट्न गयो भने बिरामी परेर हस्पिटलमा गएर सुतिहाल्नुहुन्छ भनेपछि अब खेलको अब ट्रेलर देखियो, अब फिल्म हेरिन्छ पुरा।
हो, अब के हुन्छ डाक्टर साहब यस्तोमा?
अब भनेको चाहिँ नेपाली जनताले र विश्वभरि रहेका विश्व समुदायले नेपालको जेन्जीको फुल फिल्म देख्छ, किनभने अब उनीहरू आन्दोलन गर्छन् र उनीहरूले कहिले पनि आगो लगाउने काम, तोडफोड गर्ने काम गर्दैनन् र उनीहरूले गरेका पनि होइनन्।
हो।
त्यहाँ घुसपेट भएर उनीहरूलाई डिफेम गर्नको लागि र नेपाललाई द्रोह गर्ने र नेपाल सक्न खोज्नेहरूले भित्र पसेर लगाएका हुन् आगो, यो कुरा हामी बुझ्छौँ। उनीहरू शान्तिपूर्ण, शान्ति प्रेमी हुन्, मुलुक प्रेमी हुन्, निशा प्रेमी हुन् र मुलुकलाई माया गर्ने भाइ बहिनीहरू हुन्। तिनीहरू त्यहाँभित्र पसेर अरूले स्वार्थ सिद्ध गर्न नेपाल ध्वस्त पार्नका लागि र फाइलहरू डढाइदिने, सिंहदरबारमा आगो लगाइदिने, सर्वोच्चमा लगाइदिने, राष्ट्र ब्याङ्कबाट पैसा लुट्ने, देशैभरि आगो लगाएर तहस नहस पार्ने दुष्टहरू, नेपाल विरोधी र नेपाल द्रोहीहरू, नेपाल सक्न खोज्नेहरूले गरेको काम हो त्यो। यो कुरो ती भाइ बहिनीहरूले अब बुझ्नुपर्छ र बुझिसकेका पनि छन्, चिनिसकेका पनि छन्, को सक्कली हो को नक्कली हो भनेर। अर्को कुरो, अहिलेकी प्रधानमन्त्रीको भित्री उद्देश्य चाहिँ नेपाललाई चाहिँ कसैको सैनिक अखडा बनाएर क्रीडास्थल बनाइदिने, नेपाललाई चाहिँ एउटा युद्ध रणभूमि बनाइदिने भित्री दाउ पनि होला। किनभने ऊ भनेको एनजिओ आइएनजिओबाट चलेकी हुन् भन्ने कुरो आइरहेछ यहाँ।
होइन, जेनजी प्रतिनिधिहरूले सरकार एनजिओले चलायो भन्दा उल्टै झोकिन् नि त प्रधानमन्त्री सुशीला कार्की त।
अब काम नगरेपछि त झोकिनै पर्यो नि। प्रधानमन्त्री कुर्सीमा बसेकै छ, ऊ त झोकिए भइगयो नि, कुटे पनि भयो, थुने पनि भयो, जेनजेलाई जे गरे पनि भयो नि। हिजो केपी ओलीका प्रधानमन्त्री हुँदाखेरि गोली खाए, आज सुशीला कार्की हुँदा फेरि गोली खालान् नि। जो झोकिन्छन् होला, तर सिधै भन्न सकिन्छ एनजिओ र आइएनजिओहरू पसिसके मुलुकभित्र र यो मुलुकलाई क्रीडास्थल बनाउँदैछन्, रणभूमि बनाउँदैछन्। यो मुलुकमा विदेशी सेनाहरूको चाहिँ अखडा बन्नेवाला छ। त्यस्तो भयो भने नेपालका हाम्रा टाउकामा क्षेप्यास्त्रहरू बज्रिन्छन्। यो कुरो कन्फर्म युवा भाइ बहिनीहरूले बुझेर राख्नु। हामी नेपालीहरू भनेको चाहिँ भारत विरोधी पनि हुनु हुँदैन, चीन विरोधी पनि हुनु हुँदैन र यो मुलुकबाट हाम्रो दुवै छिमेकका विरुद्धमा कुनै पनि किसिमको गतिविधि हुनु हुँदैन। त्यो गतिविधि भयो भने दुवै छिमेकीहरू शक्तिशाली छन्, कसैले नचिताए हुन्छ। अबको विश्व भनेको यिनीहरूले लिड गर्छन्, यिनीहरूका बिचमा बसेर यिनीहरूलाई बिच्क्याउनु हुँदैन, मिलेर बस्नुपर्छ, असंलग्न हुनु पर्यो। कुरो सिरियस छ।
हजुर डाक्टर साहब, अब यो अवस्थामा के होला भन्ने बडो अनेलपूर्ण देखिन्छ होइन?
हजुर।
अब गुन्डुबाट एमाले अध्यक्षले धम्काउँदैछन् यो सरकारलाई, सुशीला कार्कीलाई म चिन्दिनँ, को सुशीला कार्की, सुशीला कार्कीसँग डराएर भाग्ने मान्छे हो केपी ओली, यो सरकारले बनाएको आयोगलाई पनि हामी चिन्दैनौँ, आयोगको प्रतिवेदन हामी मान्दैनौँ, उल्टै मेरो पासपोर्ट रद्द गर्ने रे, मेलाई काठमाडौँ छान्न नपाइने भनेर तमासा देखाइयो, सुशीला कार्कीको डरले केपी ओली कहीँ भाग्छ भनेर उहाँले सरकारलाई थर्काउनु भएको छ। अब के भन्नु जरुर एमाले अध्यक्षलाई के भन्नु डाक्टर साहब अब यो अवस्थामा?
हो अब होइन, एमाले अध्यक्षले थर्काउनु स्वाभाविकै छ नि, किनभने उनलाई आखिरी उनले आफै भनेका छन् 5 मिनट ढिलो भएको भए त्यही घरभित्रै डढेर मर्ने रहेछु म, धन्न बाँचेँ भन्दैछन्।
हो,
10 दिनसम्म बोल्नै सकेका थिएनन्।
अनि यता यस्तो भन्दैछन्, उता सुशीला कार्कीको डरले म भाग्छु, के सोचिएको छ यो सरकार मन्त्रीले?
हो होइन। अनि अब पक्रिन्छन् होला भन्ने परेको थियो, तर पक्रिन्नन् यिनले भन्ने उनले बुझे, किनभने केपी ओलीकै सिफारिसबाट प्रधानमन्त्री भएकी रहेछन्।
हो, त्यो त पर्सनली भनिसकेका छन्।
पर्सनल्ली भनिसके, प्रचण्डले पनि भनिसक्नुभयो र त्यो डकुमेन्ट्स नै देखिसकियो, त्यो डकुमेन्ट नै आइसक्यो बाहिर।
हो
भनेपछि अब उनकै सिफारिसबाट बनेकी प्रधानमन्त्रीले केपीलाई केही गर्छिन्, केही पनि गर्दिनन्, यिनले केही पनि गर्दिनन् भन्ने कुरो बुझिसकेपछि उहाँमा हिम्मत आएर बोल्नु भएको हो। र यो आयोगलाई त उहाँले किन गर्नुहुन्छ र? उहाँको त्यो आडम्बर, अहमता, आडम्बर जुन थियो, जुन घमण्ड थियो, त्यसैले गर्दा मुलुक त्यहाँसम्म पुगेको हो। उहाँले 2-4 दिन अगाडि नै छोडिदिएको भए पनि हुन्थ्यो, मान्छेलाई गोली नहान भनेको भए पनि हुन्थ्यो। अब प्रधानमन्त्री भएको छन्, त्यत्रो मान्छेलाई गोली लागेको छ, मैले अर्डर दिएको होइन, मलाई थाहा छैन भन्नुहुन्छ।
हो,
मुलुकको त्यो कुर्सीमा बसेर त्यसरी भन्नै पाइँदैन, जिम्मा लिनुपर्छ त्यो कुर्सीमा बसिसकेपछि।
त्यत्रो नेपाली मारिया छन्, मलाई थाहा भएन पुलिससँग त्यस्तो बन्दुकै छ।
हो, स्वचालित हतियार प्रयोग भएका थिए, ती प्रहरी थिएनन् समेत भन्नुभएको छ उहाँले, एमाले अध्यक्षले।
प्रहरी थिएन भने को थिए त? के हेरेर बस्नु हो त? पक्रिनु नि त, किन पक्रिनु भएन? तपाईँसँग त सबै सुरक्षा निकाय थियो त, आर्मी थियो, पुलिस थियो, के हेरेर बस्नुभयो? अझ त्यो दिन बेलुका अझै चर्को दमन गर्नु पर्यो भनेर आर्मी र सुरक्षा निकायलाई भन्दै हुनुहुन्थ्यो अरे उहाँले, आर्मीले नमानेको
ए भनेपछि त्यति हुँदा समेत उहाँको चेत खुलेको थिएन।
थिएन। अनि जब सेनाले साथ दिएन, हामी तपाईँको कुर्सी बचाइदिनका लागि नेपाली जनताको छोराछोरीका छातीमा गोली हान्दैनौँ भनेपछि राजीनामा दिन विवश भएर दिएको राजीनामा हो त्यो।
हजुर
उहाँ त भन्दै हुनुहुन्थ्यो अब 20 वर्षसम्म मलाई कसैले छुन सक्दैनन्, मलाई चलाउन सक्दैनन्, मै हो, म नै हो एमाले भनेको, म नै हो सबै सर्वश्रेष्ठ भन्नुहुन्थ्यो।
हो।
त्यति आडम्बरी हुनुहुन्थ्यो। अलिकति पनि उहाँको विरोध गरो पार्टीभित्र भने निकालिहाल्ने।
अहिले पनि त कहाँ आडम्बर कम भएको छ डाक्टर साहब? उहाँले के भन्नुभएको छ भने जबसम्म म सक्छु तबसम्म म नेतृत्व छाड्दिनँ भन्ने उहाँको हुङ्कार छ।
हजुर हो भनेपछि एमा हो हुङ्कार त्यस्तो छ। अनि हो हजुर भन्दै ताली बजाउने झोले पनि छन् त्यही पार्टीमा। भनेपछि एमालेको गति, एमाले कुन हविगतमा पुगेछ, कुनै दिन म पनि त्यही पार्टीमा लागेर त्यो पार्टी निर्माण गरेको हुनाले अहिले त दया लाग्छ क्या, दया कठैभरि कस्तोसम्म झोले कस्तोसम्म एउटा चाहिँ तन्नम भएर गयो भन्ने लाग्छ। केपी ओलीले यस्तै बोल्दै गए भने र इलेक्सन भइगयो भने एमालेलाई दियो बालेर खोज्नुपर्छ अब त।
ए दियो बाले खोज्नुपर्छ डाक्टर साहब एमाले अब आउँदो चुनावमा।
भेटिँदैनन्, आउँदो त्यो अब कहाँ भेटिनु? अब ढाँट्दा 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 न ट्रेन आयो न ग्यास चुलो पिटिक पिटिक भयो। एउटा ढाँट्ने, एउटा आडम्बरी, अर्को जनताका छोराछोरी मर्दा समवेदनासम्म दिएको छैन अहिलेसम्म।
हो,
न उनीहरूको विद्यार्थी सङ्गठनले दिन्छ, न युवा सङ्गठनले दिन्छ, न कुनै जनवर्गीय सङ्गठनहरूले दिन्छन्। त्यो 76जना मान्छे मरेको त उनीहरूलाई झिँगो मुसो मरे जस्तो लागेको छ।
डाक्टर साहबले एमाले अध्यक्ष केपी ओलीलाई के भन्नुहुन्छ त्यसो भए?
म उहाँ अहिले बिरामी हुनुहुन्छ भन्ने सुन्दैछु, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु डक्टर हुँ। त्यसरी नधम्क्याएको राम्रो, त्यसरी नथर्काएको राम्रो, चुप लाएर बस्न कल्याण देख्छु। के गुन्डु कि दुन्दु भन्ने कुन ठाउँतिर हो, त्यतातिर दुलाभित्र चुप लाएर बसेको राम्रो।
गुन्डु।
अहिले चाहिँ तपाईँले बिच्क्याउँदै हुनुहुन्छ, उचाल्दै हुनुहुन्छ, अझै तपाईँको आडम्बर घटेकै छैन। तपाईँकै आडम्बरको कारणबाट तहस नहस भयो मुलुक। तिहारको शुभकामना दिन्छु। तिहारमा यमराजको पनि पूजा हुन्छ, फेरि विचार गर्नु।
डाक्टर साहब, उहाँले लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। चुनाव गराउने भनेको त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो, उहाँहरूको उद्देश्य होइन। राति 3 बजेसम्म मिटिङ राखेर केपी ओली रमेश लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ भनेर छलफल हुन्छ, यस्ता पो आशंका गर्दै हुनुहुन्छ उहाँले।
पक्रा त उहाँहरू पर्नुहुन्छ हुन्छ, कति दिन लुकेर बस्ने हो हिसाब गर्नु, किनभने यो जेनेरेसनले छोड्नेवाला छैन। उहाँहरूले त दबाउनु भयो, न चिया बगान गिरिबन्धु टी स्टेटको अदालतको फैसलालाई पनि लत्याइदिनु भयो, नक्कली भुटानी शरणार्थीको सप्रमाण भेटिएकाहरूलाई पनि पक्रिनु भएन। आर्जुका हातमा तैँले हतकडी लागेर जेलभित्र हुनुपर्थ्यो। मन्जु खाँड कहाँ लुकेकी छन् होइन? रवि लामिछानेले पक्रिन लागिसकेपछि डरले छुलछुल हुँदै उहाँहरूले बनाएको पहिलो पार्टी र दोस्रो पार्टी मिलेर बनाएको सरकार थियो। हामी अजम्बरी भयौँ भन्ने उहाँहरूलाई आडम्बर थियो। भाइ बहिनीहरूले धुलो चटाएपछि अहिले तीन लोक 14 भुवन भन्छ क्या, त्यो देख्दै हुनुहुन्छ उहाँहरूले।
डाक्टर साहब, एमाले अध्यक्षको यो अहङ्कारले घमण्डले पार्टीलाई कहाँ पुर्याउला?
पार्टीलाई त रसातलमा पुर्याउँछ हो, त्यो ताली बजाउँछन् नि, हो हजुर हो हो भन्छन् नि, हजुर अझ बाचिन्ज्याल हजुर नि हो भन्छन् नि। कुनै पनि डेमोक्रेटिक पार्टीमा त्यस्तो हुँदैन र नेतृत्व हस्तान्तरण गर्नुपर्छ। एकचोटि दुईचोटि भएपछि बाचिन्ज्याल मैले नै खान्छु भन्नु हुँदैन। त्यो भन्छ भने त्यो निरङ्कुश भइसक्यो थियो। अहिलेको एकचोटि दुईचोटि भए पुगिगयो नि। शेरबहादुर देउपालाई 6चोटि 7चोटिसम्म प्रधानमन्त्री हुन मन थियो, रियाल काटेर बोल्न सक्दैनन्, उभिन सक्दैनन्, अर्काले तानेर उठाउनुपर्छ, प्रधानमन्त्रीको लोभ छ।
काङ्ग्रेस पार्टीको अध्यक्ष सभापति भइराख्नु पर्ने, श्रीमतीलाई चाहिँ समानुपातिकबाट ल्याएर परराष्ट्र मन्त्री पारेर चुसिराख्नु पर्ने र पानीको ट्याङ्कीका डबल लेयर हालेर पैसा लुका 3 कोठाभरि पैसा, अझ सुन असर्फी हिरा मोतीका ती जुन सेफहरू त हामीले देख्नै पाएनछौँ, ती कहाँ छन्?
हो।
खोजी नीति हुँदै होला, पुलिसले खोज्दै होला।
डाक्टर साहब, अब यो अवस्थामा चाहिँ तपाईँले के देख्नु भएको छ? माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभयो भने हिजो हामीलाई बचाउने सेनाले सिंहदरबार अदालत बचाउन किन सकेन भनेर सेनालाई खेलाउने प्रयास माओवादी अध्यक्ष प्रचण्ड किन गर्दै हुनुहुन्छ फेरि?
हजुर हजुर, अब त्यत्रो पेनिट्रेसन भएर त्यहाँ न दमकल जान सक्ने स्थिति छ, न काहीँ केही छ। उहाँहरू त नियोजित किसिमले अब त त्यो बाण त उहाँहरूपट्टि पनि तेर्सिन सक्छ, किनभने घर जलाउने कुरा, मान्छे काट्ने कुरा, सबै कटाउने कुरा इन्डियामा बसेर रले भनिदिइसक्यो। रको मान्छे र इन्डियन खास खास मान्छेहरूले, ब्युरोक्राट्सहरूले, डिप्लोम्याट्सहरूले भनिदिइसके। नेपालको जनयुद्ध भनेको प्रचण्डहरूलाई, बाबुरामहरूलाई हामीले इन्डियामा पालेर, विशेष गरी प्रचण्डलाई हामीले पालेर राखेर, दाना पानी खुवाएर, हतियार दिएर, ट्रेनिङ दिएर नेपालीलाई मराउनलाई हामीले लगाएको भनेर उनीहरूले भनिसके। भनेपछि उता बसेर 18,000 मान्छे मार्नु भएको छ। भनेपछि घर जलाउने, मान्छे काट्ने कुराहरू तपाईँहरूलाई धेरै अनुभव छ। कतै तपाईँहरूले पो जलाएको हो कि भनेर शङ्का किन नगर्ने हामीले? सर्वोच्च अदालत तपाईँहरूले डढाएको हो कि, सिंहदरबार तपाईँहरूले डढाएको हो कि, पेट्रोल बम बनाउने र ग्यासको सिलिन्डर पड्काएर घर बाल्ने कुराहरू त तपाईँहरूलाई आउँछ। 10 वर्ष जनयुद्ध तपाईँहरूले गरेको, तपाईँहरूलाई त इन्डियाले सिकाएको हो, तालिम उताबाट लिनुभएको छ। त्यसकारण तपाईँको घरबाट पनि कोठाभरि पैसा निक्लिएको छ।
हो, 2 ट्रक पैसा आन्दोलन हुनुभन्दा अगाडि निकालिएको थियो भनेर पूर्व एआइजी देवेन्द्र सुवेदीले भन्नुभएको छ।
देवेन्द्र सुवेदीले भन्नुभएको छ, पूर्व एआइजी भएको हुनाले अन्दाजको भरमा बोल्नु भएको छैन, 2 ट्रक पैसा झिकिएको छ।
हो हो।
त्यसै गरेर उहाँ जुन घरमा बस्नुहुन्थ्यो त्यहाँ त भित्र स्विमिङ पुलहरू राखेर, भित्र यिनीहरू स्विमिङ पुलहरू एकदम तातो पानी, चिसो पानी, हुस्कीका बोतलहरू एकदम, अनि कोठाभरि पैसा। त्यो पैसा आयो कहाँबाट? हिजो जनयुद्धका नाममा ब्याङ्क फोर्नु भएको थियो, लुट्नु भएको थियो, त्यही पैसा हो कि अरू पैसा हो, अरू कमिसनको पैसा हो? त्यसकारण उहाँमाथि पनि प्रश्न चिन्ह खडा छ। तपाईँ हिजोको प्रचण्ड होइन, तपाईँ अहिलेको प्रचण्ड हो, अहिलेको चाहिँ प्रचण्ड हो जसले कोठाभरि पैसा राख्छ, स्विमिङ पुल गर्छ, अनि बाहिर भन्दा चाहिँ जनताको मुक्तिको लागि, सर्वहारा वर्गको मुक्तिको लागि क्रान्ति यस्तो उस्तो भन्नुहुन्छ। अब तपाईँका ती दिन गए, तपाईँलाई चिनिसके मान्छेले, राम्ररी चिनिसकेका छन्।
डाक्टर साहब, यहाँ माओवादी अध्यक्षको कुरा गर्ने हो भने उहाँले म बाचुन्जेल देशमा उथलपुथल भइरहन्छ, क्रान्ति गर्दैछु, अझै क्रान्ति गर्न पुगेको छैन भनिरहँदाखेरिमा जेनजी आन्दोलनमा घुसपेट गर्नमा माओवादीको हात छ भनेर पनि आशंका गरिएको छ।
हजुर, त्यो हुनसक्छ, त्यो घुसपेट हुनसक्छ।
डाक्टर साहबले कसरी हेर्नु भएको छ यो कुरालाई?
उहाँलाई चाहिँ आफ्नो घर बलेकोमा चिन्ता छैन, केपी ओली प्रधानमन्त्री भएकोमा चाहिँ रिस छ। त्यसकारण उहाँले दङ्ग पर्नु भएको छ केपी ओलीलाई त्यो हविगत बनाउन सकेकोमा। त्यसकारण त्यहाँभित्र माओवादीहरूको इन्फिल्ट्रेसन भएको हुनसक्छ, शङ्का गर्न पाइन्छ।
त्यो त माओवादी अध्यक्षको घरबाट 2 ट्रक पैसा अगाडि कसरी निकालियो, यो आन्दोलन हुँदैछ भन्ने कुरा माओवादीलाई कसरी थाहा भयो भन्ने कुरा पनि त आशंकाको विषय छ नि।
हजुर, हो, एउटा त्यो पनि कसरी पैसा निकालियो, पूर्व एआइजीले भने अनुसार कसरी 2 ट्रक पैसा निकालियो र बचाइयो, कतै लगेर लुकाइयो। तिनी हिजो ब्याङ्क लुटेका पैसाहरू थिए होला अथवा अरू कहीँबाट कमिसन समिसन खाएका पैसा थिए होला। प्रकाण्डजीले त भन्नु नि भएको छ सार्वजनिक रूपबाट दुबईमा 42 अरब रुपियाँ छ अरे। अब त्यो पैसा आउँछ आउँदैन थाहा छैन। त्यस्तै गरेर अरू कति ठाउँमा पैसा पन्जनी गरेर राख्नु भएको छ। हिजो कसैले एक गिलास रक्सी खायो भने भाटे कारवाही गर्नुहुन्थ्यो, अहिले स्कच बिना सुत्तै सुत्नुहुन्न, कोठामा लग्जरी टाइपको चाहियो उहाँलाई। भनेपछि एउटा चाउचेस्की भन्ने थिए, पछि जनताले कुटेरै मारे क्या तिनलाई नि, सुनको चम्चाले खाने सुनको थालमा। यो गरिब मुलुकमा गरिबहरूको खुन र पसिना चुसेर जम्मा गरेको पैसा हो त्यो। त्यो जुन पैसा बालियो कोठाभरि, त्यसको स्रोत प्रचण्डजीले दिनुपर्छ र नेपाली जनताले खोज्नुपर्छ, जेनजीका भाइहरूले पनि खोज्नुपर्छ, भाइ बहिनीहरूले पनि। त्यो पैसा आयो कहाँबाट? दुर्गा प्रसाईले भनिरहेछन् खड्ग प्रसाद ओलीको 5 मिलियन डलर कम्बोडिया ब्याङ्कमा छ अरे।
त्यसको पनि खोजी नीति हुनुपर्छ। त्यसकारण अब के हुन्छ भनेर सोध्नुभयो भने म के भन्छु, अब के हुन्छ भने तिहार मान्न दिन्छन्, छठ मान्न पनि दिन्छन्।
अब के हुन्छ डाक्टर साहब भन्नुहोस् त?
यी भाइ बहिनीहरू पनि ज्ञानी छन्, नेपालीहरू पनि दयालु पनि छन्, ज्ञानी पनि छन्, चाडपर्वमा डिस्टर्ब गर्दैनन्। छठको भोलिपल्टदेखि एक त राजावादीहरूको आन्दोलन कन्टिन्यू हुन्छ, दुई छठको भोलिपल्टदेखि दुर्गा प्रसाईले डिक्लेयर गरे वार कि पार गर्ने आन्दोलन दुर्गा प्रसाईले भनेकै छन्।
हो
यही जेनेरेसन जेडवाला भाइ बहिनीहरूले पनि अब छोड्नेवाला छैनन्, अर्को आन्दोलनको तयारी गर्दैछन्। त्यसै गरी रासोपाको सभापतिलाई राजनैतिक पूर्वाग्रह साथ दिएर राखेको हो, नखु जेलमा छोड्नु पर्थ्यो। त्यो अदालत सदालत लगाएर त्यो अदालत पनि प्रभावित पर्छ भन्ने कुरा हामीले बुझेको छ। तिनै सुशीला कार्की यिनै अहिलेकी प्रधानमन्त्रीले के भनेकी थिइन् भने यो रविलाई अन्याय भयो, कहिले यता लान्छन् कहिले उता लान्छन्, कति अन्याय गरेको कति दुःख दिएको त्यो एकजनालाई भन्थिन्।
हो
अहिले आफू प्रधानमन्त्री भएको बेलामा निकाल्नु नि त, किन ननिकालेको? त्यसकारण सबै कुराहरू शङ्कास्पद छन् र यी सबै मिलेर एउटा आन्दोलन हुन्छ। त्यो आन्दोलनले किनारा लगाइदिन्छ, दुधको दुध पानीको पानी हुन्छ नेपालमा।
हजुर डाक्टर साहब, अब यो अवस्थामा अन्यलपूर्ण अवस्थामा गृहमन्त्रीले प्रधानमन्त्रीले यो हदसम्मको चाहिँ निर्लज्जता तत्कालीन समयका गृहमन्त्री प्रधानमन्त्रीलाई पक्राउ गर्न के कारणले रोकिराखेका छन्? यिनीहरूलाई कसको चाहिँ डर हो?
होइन, यिनीहरूलाई मनै नलागेको हो नि, यिनीहरू भित्रभित्र एउटै रहेछन् क्या, यिनीहरू भित्रभित्र यिनीहरूको साँठगाँठ हुँदो रहेछ। त्यो भाइ बहिनीहरूलाई त्यो दिन झुक्याइदिने उनले, यिनीहरू फँसे क्या।
हजुर।
हामी पनि अब यिनले त गर्छिन्, राम्रो महिला फेला पर्यो, पूर्व प्रधान न्यायाधीश भइसकेकी मान्छे र पहिलोचोटि प्रधानमन्त्री भएकी नवदुर्गा जस्तो भएर निक्लिन्छन् होला, दसैँको बेला छ भन्ने सोचेको थियो, नवदुर्गा भएर त निक्लिनन्। र यस्तो त्यो हामी म बच्चा हुँदाखेरि हाम्रो म चाहिँ तेह्रथुममा आठाईमा जन्मेको, एउटा माया फ्यालौरी भन्ने थियो क्या, एउटा माया फ्यालौरी भन्ने, कता कता माया फ्यालौरी सम्झिन्छु क्या हिजो आजमा। त्यो मलाई त त्यो माया फ्यालौरीको पो याद आइरहेछ अहिले त नेपालमा के हो, किन किन
गृहमन्त्रीको लागि कसरी हेर्नु भएको छ डाक्टर साहब अहिलेको गृहमन्त्री?
योभन्दा नालायक गृहमन्त्री नेपालमा फेरि जन्मिँदैन। कमसेकम रवि लामिछानेले चालेको एउटा पाइला त चाल, त्यति पपुलर भएको थियो, त्यति छोटो समयमा त्यत्रा त्यत्रा मयौँ भन्ने हस्तीलाई समाउन सक्ने हिम्मत तिमीमा छैन। किन छैन भन्दा तिमीभित्र पनि कैफियत भएको हुनुपर्छ। अब हामीलाई शङ्का लाग्यो, केही न केही कैफियत मान्छेमा भयो भने ऊ बोल्न सक्दैन, ऊ डराउँछ। किन डराएका, किन गृहमन्त्री खान गएका यस्तो क्रिटिकल बेलामा? दरो गृहमन्त्री जुन बेला यी गृहमन्त्री भए त्यतिखेरै यिनका खुट्टी मैले नापिसकेका थिएँ, यिनले माखो मार्दैनन् भन्ने थाहा पाएको थियो, नभन्दै माखो मारेनन्। अथवा आइएनजिओ एनजिओहरूले अहिले केही नगर्नु, यो यस्तै यस्तै भनेर यसलाई क्रीडास्थल मात्रै बनाइराख्नु र जनता जनता बिचमा लडाइँ पारिदिने, झगडा पारिदिने, तिनै जेनजीहरूकै बिचमा पनि लडाइँ पारिदिने, फाटो पारिदिने, ग्रान्ड डिजाइन अन्तर्गत ऊ पनि परेका छन् कि भन्ने पनि लाग्छ।
हजुर डाक्टर साहब, अब आज माखो मार्न लागेकी खै पूर्व सभामुख कृष्णबहादुर महरालाई यो सरकारले पक्राउ गर्न आदेश दिएको छ, पक्राउ पनि परेका छन्।
हजुर,
भेप मार्फत सुन तस्करी अनुसन्धानका लागि महरालाई आज प्रहरीले पक्राउ गरेको छ। डाक्टर साहब, अब के होला?
राम्रो कामको लागि बधाई नै दिन्छु, सुरक्षाकर्मीहरू फिर्ता बोलाइदिएको छ त्यसको लागि पनि बधाई नै दिन्छु। राम्रो काम गर्नु न, हामी खुसी हुन्छौँ, हामीलाई धेरै केही चाहिएकै छैन, तिनै भाइ बहिनीहरूको माग पुरा गरिदिनु भयो, हामीलाई केही चाहिएको छैन। सुनको लङ्का देऊ भनेकै छैन नि हामीले।
होइन, कृष्णबहादुर महरालाई पूर्व सभामुखलाई जसरी माओवादी नेतालाई आज पक्राउ गरिएको छ भेप मार्फत सुन तस्करी गरेको अनुसन्धानका लागि, यो त राम्रो काम होला नि डाक्टर साहब।
हजुर हजुर, होइन त्यो राम्रो काम हो, राम्रो कामको लागि बधाई दिइसकेँ मैले, म बधाई दिन्छु। तर क्विन्टलका क्विन्टल सुन ल्याउने मान्छेहरू अरू छन्, यो सुन ठुलो माछा थुप्रो छन्, त्यो अहिले यता गर उता गर त्यही कृष्णबहादुर महरा मात्रै पर्दो रहेछ।
ए ठुलो माछा।
ऊ जसले पनि जो आए पनि ठुङ्ने भनेको चाहिँ कृष्णबहादुर महरा मात्रै रहेछन्। कस्तो चाहिँ ब्याड लकवाला मान्छे हुन् बुद्धिन म, जो आयो उनलाई पक्रिन्छन्, जो आयो उनलाई ठुङ्छन्। त्यत्रो 76जना मान्छे मार्नेहरू अहिलेसम्म पकडा परेका छैनन्। प्रायोरिटी त्यो हो अहिलेको। कृष्णबहादुर महरालाई अलि पछि पक्रे पनि हुन्छ, केही फरक पर्दैन।
मान्छे नै मारेका त होइनन् नि कृष्णबहादुर महराले।
हो
भेप अन्तर्गत सुन तस्करी गरे, कमाउन मन लाग्यो होला, लोभ लाग्यो होला, होइन, सबैलाई लागे जस्तो गरेर उनलाई पनि लाग्यो होला। आखिरी अहिलेका पोलिटिकल लिडर्सहरू क्लिन को छन् र? काङ्ग्रेसमा चन्द्र भण्डारी र त्यो शङ्कर भण्डारी र लगायतका केही केही छन्, एमालेमा केही केही छन्, राम्रा मान्छेहरू पनि छन्, माओवादीमा पनि केही केही राम्रा मान्छे छन्, अरू पार्टीमा पनि राम्रा मान्छेहरू छन्। सबैलाई एकैचोटि एउटै घानमा नहालौँ, तर अधिकांश भनेका लोभी, पापी, दुष्ट र मुलुकद्रोही रहेछन्, जनताको आँसु पसिना नबुझ्ने रहेछन् र नेपाली सोझा जनताका माथि राजनीति गर्ने र उनीहरूलाई बेकुफ बनाउने र चुस्ने र महासामन्त हुने प्रवृत्ति देखियो। तर त्यो पनि टुट्छ, त्यो पनि सकिन्छ, नेपालले पनि काँचुली फेर्छ। म चाहिँ सकारात्मक छु मेरो मातृभूमिप्रति।
हजुर डाक्टर साहब, भनेपछि गृहमन्त्रीले प्रधानमन्त्रीले 77 जनाको युवाको हत्या गर्ने, रगतलाई यो नेपालको माटोमा मिसाउने मान्छेहरूलाई तत्काल पक्राउ गर्नु पर्न सक्थ्यो, पर्नुपर्ने गर्नुपर्ने थियो।
गर्नु पर्थ्यो, गर्नुपर्छ, अनि छानबिन अरू कुरामा हुन्छ, पहिला त्यो पक्ड न, त्यो चाहिँ किन नपक्डेको? त्यो बच्चाहरूको आमाहरू, आमा बुवाहरू हामी पनि हो, ल सम्झ्यौँ न, आफ्नै छोराछोरीलाई गोली लाग्यो अरे।
तर डाक्टर साहब, आयोगलाई जिम्मा दियो सरकारले, फेरि यो गौरीबहादुर कार्कीको आयोगलाई जिम्मा दियो, विज्ञान राज शर्मा पनि हुनुहुन्छ यो आयोगमा।
होइन, आयोगलाई दियो, आयोगले छानबिन गरोस्, आयोगलाई शुभकामना छ, एउटा फाइन्डिङ निक्लेला आयोगबाट।
तर आयोगले फेरि डाक्टर साहब प्रहरीलाई बुझाएको छ, अब प्रहरीले के गर्ला?
फेरि आयोगले यता प्रहरीलाई बुझाएको छ होइन, यहाँ हेर्नु है अब। तर नेपालमा जब आयोग बन्यो नि, तपाईँले बुझ्नु अब काम हुँदैन भन्ने बुझ्नु, किनभने नेपालमा धेरैवटा आयोग बनेका छन्। हुँदा हुँदा केपी ओलीकै संयोजकत्वमा मदन भण्डारी मारेको आयोग पनि थियो, त्यो रिपोर्टसम्म हेर्न पाइएको छैन अहिले, 32 वर्ष भयो। भनेपछि आयोगको गति चाहिँ त्यही नै हो। आयोगको रिपोर्ट पछि सार्वजनिक हुने बेलासम्ममा मुलुकमा अर्कै परिस्थिति भइसक्छ, चुनावको माहौल हुन्छ, के हुन्छ, अर्को झैँ झगडा होला, के होला, त्यसपछि उम्किने उम्किहाल्छन्। त्यसकारण आयोगलाई पर्खिनु पर्ने हो र त्यो मान्छे मारेको त हो नि, त्यहाँ मान्छे त मरेका छन् नि त, अनि त्यो गोली हान्नेहरूलाई किन नपक्डिने र अर्डर दिनेलाई किन नपक्डिने? त्यो पक्रिनु पर्थ्यो, हिम्मत थिएन भने कुर्सीमा बस्नै हुँदैन थियो। सक्नुहुन्न भने अझै पनि मौका छ, राजीनामा दिएर सकुशल निक्लिएर जानु राम्रो।
होइन, प्रहरीले किन चाहिँ खुट्टा कमाइराखेको छ डाक्टर साहब? प्रहरी प्रशासनले यो सरकारलाई किन टेरिराखेको छैन?
सरकारको ल्याकतै रहन्छ, किन टेर्छ त? एउटा झिँगाले पनि टेर्दैन नि, प्रहरीले किन टेर्नु पर्यो र? उहाँहरूलाई त एउटा झिँगोले पनि टेर्दैन
अब प्रहरीले जाहेरी लिन नमान्ने, जाहेरी लिए पनि बल्ल बल्ल आयोगमा पठाउने, यता त अनेरा सुबीका युवाहरूले पनि बालेनलाई, सुदन गुरुङलाई चाहिँ पक्राउ गर्नु पर्यो भने जाहेरी लिएर गएका छन्, त्यो जाहेरी पनि लिएको छ, त्यो पनि आयोगमा पठाएको छ। प्रहरीको चाहिँ आत्मबलमा कमी भएको अथवा आत्मविश्वास घटेको, मनोबल घटेको, प्रहरी प्रशासन अलिक कमजोर देखिएको छ डाक्टर साहब, के कारणले हो?
होइन। आइजिपीले त अब त्यो पछि हुनु त खण्डन भइसकेकै कुरो हो, पक्रिनुभन्दा बरु राजीनामा दिन्छु भनेर त आइजिपीले नै भनिसक्नु भयो नि। भन्नुको मतलब अहिलेको गृहमन्त्रीलाई अहिलेका सुरक्षा निकायले, मैले भनिसकेँ, एउटा भुसुनो बराबर पनि गन्या छैन, अहिलेको प्रधानमन्त्रीलाई पनि एउटा भुसुनो बराबर पनि गन्या छैन। त्यस्तो बेजत भई भई कुर्सीमा किन टाँसिनु?
अब काङ्ग्रेस एमाले माओवादीले के गर्नु पर्ला डाक्टर साहब? माओवादी अध्यक्ष प्रचण्ड भन्दैछन् म अब अध्यक्ष रहिन, म संयोजक बस्छु। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लापत्ता छन्, भूमिगत छन्, उनी सार्वजनिक भएका छैनन्। उनले पूर्णबहादुर खड्कालाई बैठकको अध्यक्षता गर्नुहोस् भनेर भनिराखेका छन्। अब एमाले अध्यक्ष जबसम्म सक्छु म नेतृत्व छाड्दिनँ भन्ने उनको हुङ्कार छ।
हजुर,
अब यी पार्टीहरूको के होला भविष्य? तिनवटा पार्टी के गर्नु पर्ला? उनीहरूका पार्टीभित्र नेतृत्व परिवर्तन, महाधिवेशन, अर्ली महाधिवेशन भनिराखेका छन्। यी पार्टीहरू के होला डाक्टर साहब?
काङ्ग्रेस अलिकति डेमोक्रेटिक पार्टी भएको हुनाले उनीहरूले नेतृत्व चेन्ज गर्न सक्छन्। मलाई जहाँसम्म लाग्छ देउपाले अब नेतृत्व छोडिदिन्छन् भन्ने लाग्छ, प्रधानमन्त्रीको पनि लोभ गर्छन् जस्तो लाग्दैन। र शेरबहादुर देउपा त्यस्तो साह्रो खराब पनि थिएनन् आर्जुलाई बिहा गर्नुभन्दा अगाडिसम्म। आर्जु आएपछि मात्रै उनको मती बिग्रेको हो होइन। अब आर्जु भनेको अब जुलिया चाङले ल्याएर बिहा गराइदिएको, जुलिया चाङ भनेको को हो हामी बुझेकै छौँ यो कुरा। त्यसो भएको हुनाले त्यो नेतृत्व चेन्ज हुन सक्छ।
उनीहरूले पुस्तान्तरण गर्न सक्छन्,
काङ्ग्रेसभित्र पुस्तान्तरण हुन्छ, त्यो सम्भावना देखियो।
हुन सक्छ, त्यो सम्भावना मैले देख्छु।
माओवादीभित्र
माओवादीभित्र म देख्दिनँ। उहाँ अहिले संयोजक भएँ, मैले छोडेँ भन्नुहुन्छ, पछि हुने आफै हो। बाचिन्ज्याल उथलपुथल पनि ल्याउँछु नेपालमा भन्नुहुन्छ र बाचिन्ज्याल त्यो अध्यक्षको पोस्ट उहाँले छोड्नुहुन्न। हेर्दै जानु तपाईँ।
एमाले अध्यक्ष
उहाँले पनि बाचिन्ज्याल छोड्दिनँ त भनिसक्नुभयो त, सकिन्छ
हो, जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनु भन्नुभयो।
छाड्दिनँ भन्नुभएको छ। त्यसैमा ताली बजाएका छन् उहाँका कार्यकर्ताले अगाडि र पछाडि हिँड्नेले। तर जनताको नजरमा चाहिँ उहाँहरू गिरिसक्नुभयो, किनभने हामी जनताको नजर, मुलुकवासीको नजर त्यो दृष्टिकोणबाट भनेको, किनभने हामीलाई पनि पब्लिकसँग कन्ट्याक्ट हुन्छ, पब्लिकका कुराहरू सुन्छौँ, हामी पनि बसमा हिँड्छौँ, टेम्पोमा हिँड्छौँ, घरमा जान्छौँ, गाउँमा जान्छौँ, कुरा सुन्छौँ, थाहा हुन्छ हामीलाई। त्यसकारण उहाँले छोड्नुहुन्न, जबसम्म सक्छु तबसम्म छोड्दिनँ भन्नुभएको छ। उहाँले बिरामी पर्नुभन्दा अगाडि 20 वर्ष कसैले नचिताउनु, म छु, म छु, म नै हो एमाले सब भनेर 20 वर्षको ग्यारेन्टी गर्नुभएको छ उहाँले। उहाँमा त्यति आडम्बर, त्यति घमण्ड छ। 20 वर्षसम्म बाँचिन्छ कि बाँचिँदैन भन्ने कुरो थाहा छैन। म अहिले बोल्दैछु, मेरो एकैछिनमा प्राण जान सक्छ, यो प्राणको भर कसैको पनि छैन।
हो,
तर उहाँले 20 वर्षको ग्यारेन्टी दिनुभएको छ। त्यस्तो ग्यारेन्टी दिने मान्छे पृथ्वीमा उहाँ नै हो, अरू कोही पनि छैन।
हजुर डाक्टर साहब, अब तत्कालीन समयको गृहमन्त्रीको कुरा गरौँ रमेश लेखकको बारेमा। उहाँ लामो समयपछि सार्वजनिक भएर के भन्नुभयो भने बल प्रयोगको आदेश प्रधानमन्त्री र मैले दिएका थिएनौँ, जनधनको क्षतिले मलाई पीडा दिएको छ, उत्तेजित र प्रतिशोधन राख्ने समय यो होइन भन्न उहाँलाई लाज लाग्नुपर्ने हो कि होइन?
उहाँलाई लाज लाग्नुपर्ने हो। तपाईँ गृहमन्त्री भएको बेलामा को आयो कसले हानो थाहा पाइन भन्न पाउनुहुन्छ? तपाईँले भिजिट भिसामा सेटिङ गरेर 7 लाख नेपाली बिक्री गरेर पैसा खानु भएको छ। तपाईँमाथि खोजी नीति हुन्छ र तपाईँलाई जेलमा कोच्ने हो। खबरदार, तपाईँको बारेमा एक एक रिपोर्ट, एक एक तपाईँको फाइल बनेको छ। सबैलाई लाटो नसम्झिनु। अहिलेको जेनेरेसन जेड भनेको इन्टेलिजेन्ट हो, उसँग सबैको फाइल छ। डराएर पनि सक्नुहुन्न तपाईँहरूले, बालेर पनि सक्नुहुन्न। तपाईँलाई थाहा थिएन भन्न लाज हुँदैन? त्यत्रो अर्काका छोराछोरीलाई गोली हान्ने कसले हान्यो? गृहमन्त्री तपाईँ हुनुहुन्थ्यो त, तपाईँलाई कसरी थाहा भएन?
हामीले आदेश दिएका थिएनौँ प्रधानमन्त्री र मैले भन्दै हुनुहुन्छ उहाँ अहिले।
आदेश दिएको थिएँ भन्यो भने त अहिले नै अचार बनाइदिइहाल्छन् नि फेरि। त्यसकारण आदेश दिएको थिएन, थाहा पाइएन, पुलिससँग त्यस्ता बन्दुकै छैन भन्नुहुन्छ। पुलिससँग छैन भने कोसँग छन् त? कसले हान्यो त बन्दुक? पक्ड न त मान्छे। त्यसकारण उहाँहरूको लापरवाही, उहाँहरूको अनुत्तरदायी एन्सर हो यो। गृहमन्त्री भइसकेको मान्छे अलि उत्तरदायी हुनुपर्थ्यो, तर यो मान्छे पनि नौटङ्गीवाला हो भन्ने किन बुझिन्छ भने यो निर्मला पन्त जुन ठाउँमा रेप गरेर मारिएको थियो त्यो ठाउँबाट आएको रहेछ यो मान्छे जितेर।
हो हो।
त्यहाँका जनतालाई झुक्क्याएको रहेछ यसले। कसरी भने निर्मला पन्तको हत्यारा पत्ता लगा भन्दै अनसन बस्या रहेछ। गृहमन्त्री आफू भयो खोज्दै खोजेन भनेपछि कस्तो ढटुवा मान्छे रहेछ। र त्यहाँका मतदाताहरूले अब त सायद मत नदेलान्।
डाक्टर साहब, अब यो अवस्थामा देशको अवस्था के होला बडो चाहिँ अन्यलपूर्ण छ, किनभने जेनजी युवाहरू फेरि आन्दोलन गर्ने घोषणा गरिसके, अब तिहारपछि आउने भन्ने कुरा छ।
घोषणा उनीहरूले गरिसके, उनीहरूले घोषणा गरिसके, त्यस्तै घोषणा दुर्गा प्रसाईले गरिसके, त्यस्तै घोषणा राप्रपाले गरिसकेका छ, त्यस्तै घोषणा अब बिस्तारै रविलाई छोडेनन् भने रासोपा पनि चुप लाएर बस्दैन। यी सबै मिलेर संयुक्त रूपमा आन्दोलन गर्छन् र उहाँहरूलाई यो जुनीभरि नउठ्ने गरेर बाक्तो बसाइदिन्छन्।
भनेपछि यो देशमा चुनाव हुँदैन डाक्टर साहब फागुन 21मा,
फागुन 21मा चुनाव हुँदैन।
के कारणले हुँदैन?
हुनुपर्ने कारण चाहिँ के छ र? तिनै अनुहारलाई ल्याएर फेरि प्रधानमन्त्री बनाउनलाई चुनाव गर्ने हो र? त्यो अवस्था आउन दिन्छ अहिलेको जेनजेडले? दिन्छ? कुनै हालतले दिँदैन। हेर्दै जानु न।
तर प्रधानमन्त्रीले फागुन 21मा चुनाव गराउने हाम्रो म्यान्डेट हो भनेर प्रधानमन्त्री गृह सञ्चार मन्त्री भन्दै हुनुहुन्छ।
उहाँलाई त प्रधानमन्त्री बनाउन, चुनाव गराउन प्रधानमन्त्री बनाएकै होइन त। उहाँलाई त अपराधी पक्ड, भ्रष्टाचारी पक्ड भनेर पो प्रधानमन्त्री बनाएको त। उहाँले आफ्नो ड्युटी नै बिर्सिसक्नुभयो कि म बौलाएँ, डिमेन्सिया भयो, मलाई अल्जाइमर्स डिजिज छ, बिर्सिन्छु, के के बोलेँ, के लाएँ, कसरी हिँड्दैछु, कोसँग बोल्दैछु, बिर्सिने रोग छ भन्नु न। उहाँलाई त जसाउनु पर्ने भयो, किनभने जिन्जी नै चिन्दिनँ भन्न थाल्नुभयो।
हो,
म त इलेक्सन गराउने हो भन्नुहुन्छ, इलेक्सनको के कुरा आयो अहिले यहाँ? किन चाहियो इलेक्सन गर्नु पर्यो नेपालमा अहिले? मिड टर्म इलेक्सन अहिले खोजेकै छैन कसैले पनि।
डाक्टर साहब, जेनजीको आन्दोलनमा कसले हाइज्याक गर्यो, कसले चाहिँ गल्ती गर्यो, कसले चाहिँ यो आन्दोलनको मूल्यलाई चुकाउने काम गर्यो?
होइन, यस्तो भयो, अब यो उनीहरूले सिन्सियरली आन्दोलन उठाइहाले, किनभने आन्दोलन त उठ्नु नै पर्थ्यो, किनभने यी दल विशेषहरूले मुलुकलाई कङ्गाल पारिसकेका थिए।
हो।
आन्दोलन उठ्यो, आन्दोलन उठिसकेपछि त्यो प्रधानमन्त्री बनाउने बेलामा त्यो बेलामा सर्ट टाइम पनि थियो, भ्रममा परे क्या यिनीहरू पनि, यिनीहरूको प्रतिनिधित्व नै भएन। रियल जेनजी जुन थिए, देशप्रेमी जुन थिए, जसले साँच्चैकै काम गरेर आन्दोलन उठाएको थियो, उनीहरू चाहिँ मन्त्रीमण्डलमा परेनन् क्या, त्यहाँनिर षड्यन्त्र भएको छ।
तर जेनजी युवाहरूलाई अब मन्त्री बनाउने भन्ने कुरा छ नि त प्रधानमन्त्रीज्यूको त, रक्षा बमलाई मन्त्री बनाउने, एउटा को चाहिँ अब तिब्बतियन भनेर उहाँलाई आरोप लगाइएको छ, उहाँ पनि मन्त्री बन्ने कुरा आइराखेको छ।
होइन, अहिले फ्री तिब्बतवालाहरूको गतिविधि धेरै बढेको छ नेपालमा।
डाक्टर साहब, अब जेनजी आन्दोलनमा पनि तिब्बतियनहरूको चाहिँ फोटो भएको टी-सर्ट, टिओबी लेखेको फोटो लेखेको टी-सर्ट लगाएको कुरा, पेस्तोल बोकेको कुरा पनि आइराखेको छ, यो के होला?
होइन, अब त्यसकारण यो कुरा प्रश्न नै बुझिन्छ, वेस्टबाट अमेरिकाबाट इन्फ्लुएन्स भएको थियो भन्ने कुराहरू त्यसै पनि बुझिन्छ। युथ काउन्सिल साउन्सिलका कुराहरू पनि आइरहेका छन् यहाँ। त्यसकारण इन्डियाबाट पनि ठ्याक्क बोर्डरमा आएर सेनाहरू हामी आउँछौँ भनेर तयार परेर बसेका छन्। कुरो सेन्सिटिभ भएको हुनाले चाइनिजहरू पनि बोर्डरमा आएर बसिसके। र अहिलेको चाइना आजभन्दा 30 वर्षको अगाडिको चाइना होइन, फेरि अमेरिकाभन्दा पनि शक्तिशाली भएको मुलुक छ। त्यसको बिचमा हामी छौँ। युक्रेनमा जसरी छेप्यास्त्र खसेर अनाहकमा लाखौँ मान्छे मरे नि, त्यसै गरी नेपालीहरू पनि मर्ने दिन आउँदैछन्। त्यसकारण होसियार भएर हामी मिलेर सतर्क भएर कसैलाई पस्न नदिकन उनीहरूका मागहरू सम्बोधन गर्दै सुशासन ल्याऊ, भ्रष्टाचार गर्नेहरू आफै जेलमा जाँदै बस्दै गर, सुरक्षित त्यहाँ हुन्छौ। भ्रष्टाचार गरेर पनि लुटेर पनि फेरि खाउँला भनेर आश नगर्नु, किनभने अब चेतना फैलिसक्यो।
डाक्टर साहब, अबको आन्दोलनबाट संविधानलाई पेचिलो बनाइएको छ, संविधान राखेर गल्ती भयो भन्ने कुरा छ। डाक्टर साहबले अबको जेनजी युवाहरूको आन्दोलनमा सुझाव के दिनुहुन्छ, कसरी जानुपर्छ, के हुनुपर्छ, देशको दिशा निर्देश कसरी हुनुपर्छ?
यो हेर्नु, यो पहिला 12 बुँदेका कुरामा जानुपर्छ, त्यो बुझ्ने बेलामा यो अब जेनजीको भाइहरूले त्यो पहिला बुझ्नु पर्यो। यो संविधान हामीले लेखेको होइन, यो संविधान नेपालीले लेखेको होइन। दुई दुईचोटि संविधान सभा गरेर 100 अरब रुपियाँ सकेर अर्कातिर ड्राफ्ट भएको संविधान हो र नेपाली जनताले उठाउँदै नउठाएका तिनवटा एजेन्डा ख्वात्तै हालिएको छ यसमा, षड्यन्त्र गरेर हालिएका एजेन्डाहरू छन्। त्यसकारण नेपालीहरूको यो संविधान पुनर्लेखन हुनुपर्छ, रिराइट गर्नु पर्यो र हाम्रो संविधान हामीले नै लेख्नु पर्यो। कार्यकारी प्रधानमन्त्रीको सिस्टम ल्याउनु पर्यो, अभिभावकको रूपमा राज संस्था खोज्छौँ हामी। यो मुलुकलाई राज संस्था सुट गर्छ, किनभने पृथ्वीनारायण शाहले जोडेको मुलुकमा छौँ हामीहरू र राजाले मुलुकलाई माया गर्छन्, राजाले जनतालाई माया गर्छन्। त्यसो भएको हुनाले राज संस्था अभिभावकको रूपमा कार्यकारी प्रधानमन्त्री, प्रादेशिक संरचनाको खारिजी, भ्रष्टाचारीहरूलाई कोच्ने, रियलमा कोच्ने, सुशीला अहिलेको प्रधानमन्त्रीले जस्तो झुटो बोल्न पाइएन, रियल सेन्समा काम गर्ने, भविष्य सुरक्षित छ। किनभने नेपाललाई चलायो भने उत्तर पनि हल्लिन्छ, दक्षिण पनि हल्लिन्छ। उत्तर र दक्षिण हल्लियो भने पृथ्वीको आधा जनसङ्ख्या हल्लियो भनेपछि पृथ्वी के चाहिँ बाँकी रहन्छ? त्यसकारण नेपाललाई कसैले छुन सक्दैनन्। यो भोलेनाथ, पशुपतिनाथ, दक्षिणकाली, पाथिभरा, बडीमालिकाले बास गरेको तन्त्र मन्त्रको मुलुक हो यो। यो मुलुकलाई वक्र दृष्टि कसैले नलाउनु। तिमीले वक्र दृष्टि लाएर नेपाल सक्न खोज्यौ भने एउटा प्रोफेसर बोल्दैछ, तिमी सकिन्छौ।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद र तिहारको शुभकामना।